आदरणीय दर्शकवृन्द नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवर्समा यहाँहरूलाई स्वागत छ। यस विशेष कार्यक्रममा हामी पछिल्लो 24 घण्टामा भएका प्रमुख आर्थिक घटनाहरूको गहिरो विश्लेषण गर्नेछौँ। आजको कार्यक्रम सुरु गरौँ नेप्सेबाट। बजारमा फर्कियो हरियाली, जानकार भन्छन् करेक्सन सकियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 78.17 अङ्कले बढेर बन्द भएको छ। पछिल्लो 6 कारोबार दिनदेखि लगातार ओह्रालो लागेको नेप्से आज भने बढेर बन्द भएको हो। आज नेप्से परिसूचक 2666.38 बिन्दुमा कायम हुँदा 8 अर्ब 16 करोड 92 लाख 74 हजार रुपैयाँको कारोबार भएको छ। अर्थमन्त्री विष्णु पौडेलले दिए यस्तो निर्देशन। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न निर्देशन दिएका छन्। काठमाडौँमा बिहिबार अर्थमन्त्री पौडेलले यस्तो निर्देशन दिएका हुन्। राजस्वको लक्ष्य पूरा गर्ने मात्र नभई अझ बढी उठाउने कुरालाई मध्यनजर राखेर काम गर्न भन्सार कार्यालयका अधिकारीहरूलाई पौडेलले निर्देशन दिए। उनले राजस्व परिचालनमा कुनै पनि सम्झौता नहुने उल्लेख गरे। सिटिजन ब्याङ्कले सुरु गर्यो भर्चुअल क्रेडिट कार्ड सेवा। सिटिजन ब्याङ्कले फोनपेसँगको साझेदारीमा नेपालकै पहिलो भर्चुअल क्रेडिट कार्ड सेवा सुरु गरेको छ। सिटिजन फोनपे क्रेडिट कार्ड नामक यो कार्डबाट क्युआर कोड स्क्यान गरी 14 लाखभन्दा धेरै फोनपे मर्चेन्टहरूमा भुक्तानी गर्न सकिन्छ। बैङ्कको मोबाइल एपबाट तुरुन्तै कार्ड जारी गरी मासिक खर्च ट्र्याक गर्न सजिलो हुने र 45 दिनसम्म ब्याजदर रहित क्रेडिट अवधि सुविधा पनि प्राप्त हुने ब्याङ्कले जनाएको छ। नेपाल ल्युब ओइलले दियो 50% लाभांश। नेपाल ल्युब आयल लिमिटेडले 50% लाभांश घोषणा गरेको छ। कम्पनीले भदौ 26 गते बसेको सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट 20% बोनस सेयर र करसहित 5% नगद लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश पारित गर्ने कम्पनीले आफ्नो 23औं वार्षिक साधारण सभामा पनि आह्वान गरेको छ। सभा असोज 18 गते ललितपुरको पुल्चोक स्थित याक प्यालेसमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। औद्योगिक र वाणिज्यको क्षेत्रमा ठूलो धक्का। मकवानपुरमा 610 उद्योग र व्यवसायहरू आर्थिक मन्दीका कारण यही आर्थिक वर्ष 2080-81 मा बन्द भएका छन्, जसले औद्योगिक र व्यापारिक क्षेत्रमा ठूलो धक्का पुर्याएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घका तथ्याङ्क अनुसार यो अवधिमा 268 उद्योग र 336 व्यापारिक फर्महरू दर्ताबाट हटाइएका छन्। गृहमन्त्रीले अख्तियारको क्षेत्राधिकारमाथि गरे प्रश्न। गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकारबारे समिति स्पष्ट हुनुपर्ने बारे बताएका छन्। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा समिति स्पष्ट हुन जरुरी रहेको बताएका छन्। कतारका बासिन्दाले खाने भए नेपाली तरकारी। नेपालमा उत्पादन गरिएको तरकारी आजबाट कतारमा निर्यात गर्न सुरु गरिएको छ। China Foundation for Rural Development Nepal अफिसको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा आज काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित करिब 2000 किलो तरकारी कतार पठाइएको दक्षिणकालीका नगर प्रमुख मोहन बस्नेतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आज आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अली अल अन्सारीलाई तरकारी हस्तान्तरण गरेका छौँ। यसैगरी कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले नेपालबाट कतारका लागि तरकारी निर्यात हुनु निकै खुसीको कुरा भएको बताउनुभयो। आजको लागि लास्ट 24 आवर्स कार्यक्रम यति नै। हामी भोलि फेरि भेट्नेछौँ। साझा अर्थ हेर्न नबिर्सनुहोस्।